राख्नुहोला। विनाश आएन भने तपाईले भुलेर पनि यी चिजहरू कहिल्यै दान नगर्नुहोस्। कस्ता व्यक्तिले कस्ता चीज दान नगर्ने। यदि विनाश चाहनुहुन्छ, धनहानि चाहनुहुन्छ, दुर्भाग्य चाहनुहुन्छ, सङ्कट चाहनुहुन्छ, जीवन प्रगति नहोस् भन्ने चाहनुहुन्छ भने यी कामहरू गर्नुहोस्, यी दानहरू गर्नुहोस्। यदि जीवनमा सफलता, उन्नति, प्रगति, सुख समृद्धिहरू चाहनुहुन्छ भने भुलेर पनि यी चिजहरू कसैलाई दान गर्दै नगर्नुहोस्। जीवन नर्क बन्छ, जीवन नर्क बन्छ, धन सम्पत्ति कहिले पनि लाभ हुन सक्दैन, सुखी जीवन प्राप्त गर्न सक्दै सक्नुहुन्न। मैले आज अत्यन्तै महत्त्वपूर्ण विषयहरू लिएर आएको छु। यो भिडियो सबैजनाले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र कुण्डलीमा रहेका ग्रहसँग र तपाईँको कुण्डली चिन्ह अनुसार, टिप्पण अनुसारको सम्बन्धित वस्तुहरू दान हानिकारक हुन सक्छ। तपाईँले अहिलेको जमानामा डिजिटल जमाना छ, कुनै एपहरू डाउनलोड गरेर आफ्ना कुण्डलीहरूभित्र भएका ग्रहहरूलाई हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला मैले सप्तम र अष्टम स्थानमा तपाईँको एउटा 12वटा कोठाको घर हुन्छ कुण्डली, चिना टिप्पणहरू सबैलाई थाहा छ। यदि तपाईँको त्यहाँ सप्तम अष्टममा यदि सूर्य भए बिहान बेलुका कहिल्यै पनि व्यक्तिले तामा दान गर्नु हुँदैन। लेख्नु 100मा 100% तपाईँको बाबालाई हानिकारक बन्छ, हजुरबाको लागि हानिकारक बन्छ, आफ्नो लागि हानिकारक बन्छ र तपाईँको धननाश, तपाईँको विनाश निश्चित छ। कुनै पनि काम बन्दैन, तपाईँ मर्दै बाँच्दै गर्नुपर्ने हुन्छ। त्यस कारणले जो व्यक्तिको कुण्डलीमा सप्तम र अष्टमी सूर्य छ भने यस्तो व्यक्तिले बिहान बेलुकाको समयमा तामा दान गर्नु हुँदैन। तामा भनेको धातु है। फेरि सूर्य बलवान हुँदा सुन, गहुँ अनि गुण, तामा जस्ता सूर्यलाई दान नगर्नुहोस्। सूर्यसँग सम्बन्धित दान हो। यस्ता व्यक्ति यदि सूर्य बलवान छ भने, डिग्री वाइज राम्रो छ भने तपाईँले गहुँ, सुन, तपाईँले तामा जस्ता चिजहरू भुलेर पनि दान नगर्नु होला। विनाश निश्चित छ, तपाईँलाई कसैले बचाउन सक्दैन र त्यस कारणले गर्दा यी चिजहरू हामीले दान गर्नु विनाशकारी हुन सक्छ। जो व्यक्तिको कुण्डलीमा चन्द्रमा च लेखेको ठाउँ हेर्नुहोला, च लेखेको यदि कुण्डलीमा यदि छ भने छैटौँ स्थानमा चन्द्रमा छ भने भुलवश पनि त्यो व्यक्तिले कसैलाई दुध दान गर्नु हुँदैन। तपाईँ यदि विनाश चाहनुहुन्छ, सङ्कट चाहनुहुन्छ, बाधा अवरोध समस्या सङ्कट चाहनुहुन्छ भने मात्र गर्नुहोस्। यदि जीवनमा प्रगति, उन्नति, सफलता चाहनुहुन्छ भने भुलवश पनि तपाईँले चन्द्रमा षष्ठम भावमा गएर बसेको छ भने दुध भुलेर पनि दान नगर्नुहोला। चन्द्रमा बलियो हुँदा चाँदी, मोती, चामल पनि दान नगर्नुहोस् भनेर शास्त्रमा बताइएको छ। तपाईँको चन्द्रमा कमजोर हुँदै जान्छ, तपाईँ सुसाइड, मृत्यु, दुर्घटना, डिप्रेसन, अकाल घटना, तपाईँको जीवन बाँच्नै धौधौ पर्छ। त्यस कारणले गर्दा यदि 12औं चन्द्रमा छ भने भिखारीलाई खाना दान नगर्नुहोला। 12औं चन्द्रमा तपाईँको छ भने व्यवहारमा गएर चन्द्रमा बसेको छ भने कुनै दुखी र गरिबहरू जस्तै भिखारीहरूलाई खाना नखुवाउनुहोस्। तपाईँ अझै गरिब भएर छिट्टै गरिब हुनुहुन्छ, छिट्टै गरिब बन्नुहुन्छ। यसमा चाहिँ आमा काकीलाई खुसी राखेनौ भने विपत्ति आइलाग्छ। यस्ता व्यक्तिहरूले आमा, काकी, हजुरआमा त्यस्ताको लेडिजको अलिकति समाजमा सेवा गर्नुपर्छ। अब अर्को कुरा मङ्गल, मङ्गल ग्रह भूमिपुत्र, सूर्यपुत्र, के अरे तपाईँको सूर्य शिवपुत्र हुन् र दक्षिण दिशाका स्वामी हुन्। यदि मङ्गल चौथो घरमा रहेको छ भने त्यस्तो व्यक्तिले कपडा दान गर्दै नगर्नुहोला, दान गर्दै नगर्नुहोला, विनाश निश्चित छ। तपाईँले दान गर्दै नगर्नुहोस्। मङ्गल बलवान हुँदा तपाईँले मिठाई, भेली, मह, महसँग सम्बन्धित वस्तुहरू यी पनि दान गरियो भने तपाईँ छिट्टै विनाशमा मुखमा पर्न सक्नुहुन्छ। नगर्नुहोला, यदि कुरा बुझ्नुहोस्। तपाईँलाई आजसम्म कसैले यो भिडियो लिएर आएको पनि छैन, मैले पहिलो भिडियो लिएर आएको छु। तपाईँहरूलाई यो भिडियो एकदमै महत्त्वपूर्ण छ, सेयर गर्नुहोला, लाइक गर्नुहोला। यस्तै यस्तै कुराले हाम्रो जीवनमा तहस नहस अनेक प्रकारका समस्याहरू हामी भोगिरहेका हुन्छौँ। अब अर्को कुरा बुध, बुध ग्रह राजकुमार ग्रह हुन्। बुध बलवान हुँदा कलम दान, पेन, लेख्ने पेन हुन्छ नि, पेन, यो कुरालाई बुझ्नुहोला। कुनै पनि व्यक्तिले जस्तै बुध कन्या राशि र मिथुन राशिको मालिक हो, सक्रिय भएर अझ कन्या राशिमा बुध उच्च हुन्छ। यदि बुध तपाईँको शुभ स्थानमा छ, बलवान छ भने त्यस्तो व्यक्तिले कसैलाई कलम लेख्दाखेरि कापी कलमहरू दिनु हुँदैन। कुनै साथीहरूले माग्दाखेरि, कसैले माग्दाखेरि पेन दान गर्दै नगर्नुहोला, विनाश निश्चित हो। तपाईँको सबै कुरा विद्या पुण्य भावहरू जान्छ। अनि बृहस्पति, यदि तपाईँको कुण्डलीमा बृहस्पति सप्तम घरमा बसेका छन् भने सातौँ घर पार्टनर, श्रीमान श्रीमतीको भाव हो। यस्तो अवस्थामा कुनै पनि व्यक्तिले बृहस्पति सातौँ घरमा छन् भने वस्त्र दान, कपडा दान गर्नु हुँदैन।
यदि व्यक्तिले कपडा दान गर्यो भने सिद्धि छ। बृहस्पति नवौँ घरमा छन् भने मन्दिर आदिमा दान गर्नु हुँदैन। तपाईँलाई थाहा छ? यो कुरा त सुन्दा पनि अचम्म लाग्छ होला, तपाईँलाई मैले हावामा भनेको हो कि भन्ने जस्तो लाग्न सक्छ। महाविद्वान गुरुजनहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ होला। कति कुराहरू गुरुलाई पनि थाहा नहुन सक्छ, कति कुरा मलाई पनि थाहा नहुन सक्छ। सुन्दाखेरि अचम्मै लाग्ला, मन्दिरमा गएर दान नगर्ने, यो हावा कुरा, म कि पागल हो कि तपाईँहरू पागल हुनुहुन्छ, त्यस्तो पनि हुन्छ। सत्य कुरा हो। यदि बृहस्पति, देवगुरु बृहस्पति तपाईँको भाग्यस्थानमा छन् भने मन्दिरमा गएर दान गर्नु हुँदैन। यस्तो व्यक्तिले मन्दिरमा गएर दान गर्नु हुँदैन, कहिले पनि नगर्नु होला, तपाईँको भाग्य जान्छ। देवगुरु बृहस्पति ग्रहमा सर्वश्रेष्ठ ग्रह हुन्। देवगुरु बृहस्पति विवाह, व्यापार, विद्या, बुद्धि सबै प्रकारका ग्रह हुन्। त्यसकारणले यदि बृहस्पति, देवगुरु बृहस्पति तपाईँको नवौँ घरमा बसेका छन् भने कहिले पनि मन्दिरमा गएर दान गर्दै नगर्नुहोला, विनाश हो, तपाईँको निश्चित विनाश हुन्छ। यसका कारणले गर्दाखेरि अब अर्को कुरा, बृहस्पति पाँचौँ घरमा छन् भने त्यस्ता व्यक्तिले धन दान गर्नु हुँदैन, पैसा दान गर्नु हुँदैन। कस्तो अचम्मको कुरा, मलाई तपाईँले पागल भन्नुभयो होला है। यसमा 100मा 100% हो। यदि पाँचौँ घरमा बृहस्पति हुँदाखेरि तपाईँले धन दान गर्नु हुँदैन। अनि गुरु बलवान भएमा, जस्तै कर्कट राशिको उच्च हुन्छन्, देवगुरु बृहस्पति धनु राशि र मीन राशिको मालिक हुन्। बृहस्पति कुनै पनि घरमा यदि उच्च छन् भने त्यस्तो व्यक्तिहरूले किताबहरू दान गर्न मिल्दैन, दान नगर्नुहोला। अनि बृहस्पति दशौँ र चौथो घरमा छन् भने घरभित्र या बाहिर मन्दिर बनाउनु हुँदैन। यदि कुराहरू विचार गर्नुहोला। कुनै गुरुजनहरू पनि हेर्दै हुनुहुन्छ होला, कुनै वृद्धावस्थाका बुवा आमा एकदमै ज्ञानी, शास्त्र वेदशास्त्र अध्ययन गरेको जति व्यक्ति पनि हुनुहुन्छ होला। बृहस्पति, देवगुरु बृहस्पति चौथो घर र तपाईँको दशौँ घरमा छन् भने घर बाहिर घरभित्र मन्दिर बनाउनु हुँदैन। अब अर्को कुरा, जब शुक्रको कुरा आउँछ, शुक्र ग्रहलाई चाहिँ हामीले प्रेम कारक, भौतिक कारक, स्त्री कारक, लक्ष्मीका कारक, सम्पूर्ण समृद्धिका कारक ग्रह मानिन्छ, सुख सुविधाका कारक ग्रह हुन्। अब शुक्र बलवान छन् भने सुन्दर सिले कपडाहरू, तपाईँले अत्यन्त महत्त्वपूर्ण कुराहरू, पर्फ्युम, सुगन्ध पर्फ्युमहरू, उपहारहरू, गरगहनाहरू कहिले पनि कसैलाई नदिनुहोस्। 100मा 100% विनाश हो तपाईँको। त्यस दिनबाट तपाईँ गरिबीपन सुरु हुन्छ, दरिद्रले बास गर्छ। तपाईँ धनी त कहिल्यै नि बन्न सक्नुहुन्न, जीवन नै नर्क बन्न जान्छ। त्यस कारणले गर्दा ती चिजहरू कहिले पनि दान नगर्नुहोला। शुक्र बलवान हुने व्यक्तिहरूले यदि शुक्र भाग्यको घरमा छ भने, भाग्य घर भनेको तपाईँको नवौँ घर हो, छ भने छात्रवृत्ति पुस्तकहरू, औषधिहरू अध्ययनको लागि दान नगर्नुहोला, गर्दै नगर्नुहोला। अनि अर्को कुरा शनिको कुरा आउँछ। शनि तपाईँको लागि आठौँ घरमा छ भने कसैको लागि सितैमा घर बनाउने कामहरू गर्नु हुँदैन। यदि गर्यो भने व्यक्ति विनाशको मुखमा पर्छ। शनि ग्रह बृहस्पति पाँचौँ घरमा छन् भने तामा यस्तो व्यक्तिले भुलेर पनि दान गर्नु हुँदैन। शनि बलवान हुँदा शनिको उत्पादन भनेको रक्सी अरूलाई दिनु हुँदैन। शनि आठौँ घरमा छन् भने खाना, लुगा, जुत्ता, कपडा जति पनि छन् त्यो दान गर्नु हुँदैन। शनि वृश्चिक राशिको आठौँ घर है। अनि यदि शनि प्रथम घरमा, बृहस्पति पाँचौँ घरमा छन् भने तामा दान गर्नु हुँदैन, दुर्भाग्य र विनाश निश्चित हो। अब राहु र केतुको कुरा आउँछ। राहु दोस्रो घरमा छ भने तेल चिल्लो वस्तुहरू दान गर्नु हुँदैन। अनि यदि केतु तपाईँको सातौँ घरमा छ भने फलाम दान गर्नु हुँदैन। यति कुराहरूलाई हेरेर राख्नुहोस्। सुन्दा तपाईँले मलाई कि पागल हो कि यो फुस्किया भन्नु होला, यो शास्त्रसहितको सत्य हो। तपाईँको जीवन कायापलट हुन सक्छ। यदि मैले भनेका कुराहरू तपाईँले एकदमै विचार गर्नुभयो भने, यी कुराहरूलाई विशेष मनन गर्नुभयो भने तपाईँको लागि एकदमै सफल बन्न सक्नुहुन्छ। जीवन सफल, भाग्य चम्काउन।